बसाइँ सराई एकदम तीव्र छ,
देशकै एउटा समस्या जस्तो त्यहाँ पनि गाउँ घरहरू खेतबारीहरू
एकदम तीव्र छ। अहिले सबै खेतबारी बाँझै छ, घरहरू खाली छन्। अहिले गाउँमा सामान्य लोकल एउटा भैँसी पालेर बस्नुपर्छ, हरेक घरमा एउटा एउटा चाहिँ छ होइन, मान्छे कम छन्, व्यावसायिक रूपमा छैन।
व्यावसायिक रूपमा छैन।
तिनीहरूलाई मैले एउटा मुर्रा पाडी दिएर हुर्काएर कमसेकम 10 लिटर दुध दुहुने बनाएँ भने, अथवा एउटा होलिस्टन गाईको बाछी दिएर 20 लिटर दुध दुहुने बनाएँ भने भोलि फेरि त्यहाँनिर डेरी खोल्न सकिन्छ, दुध सप्लाई गर्न सकिन्छ। मैले आफैले नगरे पनि उत्पादन त भयो नि, उत्पादन बिक्री गरेर एउटा घर खर्च दुईवटा बुढाबुढीले मजाले चलाउन सक्यो भने फेरि विदेश भएको छोरा बोलाएर दुईवटा थप्न त सक्यो नि त। त्यो पनि लक्ष्य छ मेरो चाहिँ खास, किनभने गाउँमा अहिले थोरै उत्पादन छ, व्यावसायिक गरेकै छैन कसैले पनि। व्यावसायिक गऱ्यो भने हुने रहेछ।
अब हजुरको गाउँको बारेमा भनिदिनु न, पर्वत कुन ठाउँ हो त्यो बारेमा पनि भनिदिनु, फेरि गाउँ भन्दाखेरि अब कुन ठाउँ रहेछ भन्ने पनि हुनसक्छ।
मेरो पर्वत अहिलेको हालको पैयु 6 गाउँ भन्ने ठाउँमा छ। हाम्रो गाउँ कस्तो छ भने सबै जातिहरू मिसिएर बसेको छ। गुरुङ अलि माथि गुरुङ छ होइन, बिचमा अलि बाहुन र क्षेत्रीयहरू अलि धेरै छ, अनि मगरहरू सबै मिसिएको छ।
हजुर।
त्यसमा यो के भन्छ अरे तराईतिर झर्ने क्रम बसाइँ सराई भनौँ न, बसाइँ सराई एकदम तीव्र छ,
ए अँ, देशकै एउटा समस्या जस्तो त्यहाँ पनि गाउँ घरहरू खेतबारीहरू
एकदम तीव्र छ। अहिले सबै खेतबारी बाँझै छ, घरहरू खाली छन्। अब त्यो बाँझो खेत बाँझो बारीलाई अब हामी गएर सदुपयोग गर्न सकिन्छ। मैले यसको बारेमा फेरि विदेशतिर बसेका हाम्रा गाउँका साथीभाइसित पनि एक किसिमको सल्लाह चाहिँ गरेको छु, सकिन्छ भने सामूहिक रूपमा सबै गरौँ, सकिन्न भने मैले सुरु चाहिँ गर्छु भनेको छु मैले होइन।
ए।
अब त्यो ठ्याक्कै प्लानिङमा गयो भने त्यो अलिक ठुलै हुनसक्छ, सकिएन भने मैले सुरुवात गर्ने सोच चाहिँ छ त्यो गाउँमा। अहिले त्यसरी नै सोचेर आएको छु, हेरौँ रिजल्ट के दिन्छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।